हप्ताहरूमा हामी कलस्सीको पुस्तकबाट हेर्नेछौँ है। कलस्सी 1 अध्यायदेखि हामी 4 अध्यायसम्म छ, ती सबै कुराहरूलाई हामी यो हप्तामा हेर्नेछौँ। अनि त्यसपछि गएर तपाईँहरूले पनि आफ्नो घरमा गएर यो खण्डहरूलाई तपाईँले पढ्नुहोस् है। अनि हामी यसबाट थुप्रै कुराहरू सिक्नेछौँ। यो अति नै इम्पोर्टेन्ट पुस्तक हो है यो। त्यसै कारणले गर्दाखेरि कतिजनालाई थाहा छ बाइबलमा कलस्सी भन्ने पुस्तक छ भनेर? ए, सबैजना थाहा रहेछ होइन? ओके, प्रभुलाई धन्यवाद होस्। ओके, यो कलस्सीको पुस्तक चाहिँ कसले लेखेको हो भन्दाखेरि पावलले लेखेको है। उसले बाइबलमा 13वटा पुस्तकहरू लेखेको छ र 13वटा पुस्तकहरूमध्ये यो एउटा पुस्तक हो जुन चाहिँ एउटा कलस्से भन्ने एउटा ठाउँमा जुन एउटा मण्डली स्थापना भएको हुन्छ, जसलाई चाहिँ कलस्सीको मण्डली भनेर भनिन्छ है, कलस्सीको मण्डली भनिन्छ। अनि त्यो चाहिँ अहिलेको टर्की देशको आसपासमा होइन, त टर्की देशमा पर्छ हो। त्यहाँनिर चाहिँ यो कलस्सी भन्ने चर्च चाहिँ मण्डली चाहिँ त्यहाँनिर स्थापना भएको हुन्छ। र त्यहाँनिर कसले यो स्थापना गरेको हुन्छ भन्दाखेरि इपाफ्रस भन्ने व्यक्तिले। इपाफ्रस चाहिँ उसले चाहिँ एफिससमा जतिखेर पावलले सुसमाचारहरू प्रचार गर्दै थिए, मानिसहरूलाई सुसमाचारहरू सुनाउँदै थियो है, त्यो समयमा यो इपाफ्रस भन्ने व्यक्तिले प्रभुको वचनलाई सुन्छ अनि सुनिसकेपछि उसले के गर्छ? विश्वास गर्छ, ग्रहण गर्छ। अनि ग्रहण गरिसकेपछि उसले गएर मण्डली स्थापना गर्छ। कहाँनिर? कलस्से भन्ने ठाउँमा। त्यहाँनिर स्थापना गर्दाखेरि यो चाहिँ एफिससबाट चाहिँ झन्डै 50 कोस टाढा छ है यो सहर। त्यसै कारणले त्यहाँ गएर उसले के गर्छ? यो मण्डली स्थापना गर्छ। अनि मण्डली स्थापना गरिसकेपछि त्यहाँ मण्डली चाहिँ वृद्धि हुन्छ, धेरै मानिसहरूले होइन प्रभुलाई विश्वास गर्छ। अनि त्यहाँनिर विश्वास गर्ने मध्ये कति यहुदीहरू पनि थिए, सदुकीहरू पनि थिए, फरिसीहरू पनि थिए। अनि त्यसपछि त्यहाँनिर एउटा समस्या के उत्पन्न हुन्छ भन्दाखेरि ती यहुदी धर्मबाट परिवर्तन भएका कति सदुकी फरिसीहरूले चाहिँ त्यहाँनिर उनीहरूलाई अब झुटो शिक्षाहरू सिकाउन थाले। अब झुटो शिक्षा चाहिँ के थियो त त्यहाँ भन्दाखेरि त्यहाँनिर चाहिँ मोसाको व्यवस्था चाहिँ सबैजनाले पालन गर्नुपर्छ है। मोसाको व्यवस्था भनेको बुझ्नुहुन्छ तपाईँहरूले? मोसाको व्यवस्था भनेको पुरानो करारमा उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यो 5वटा पुस्तक छ। र त्यो 5वटा पुस्तकमा चाहिँ के गरेको छ भन्दाखेरि त्यहाँनिर चाहिँ विभिन्न झन्डै 613वटा व्यवस्थाहरू दिएको छ र त्यो व्यवस्थाहरू चाहिँ पालन गर्नुपर्छ भनेर त्यसमध्येमा उनीहरूले चाहिँ विशेष जोड चाहिँ केलाई दिन्थ्यो भन्दाखेरि तिमीहरूले चाहिँ सबाथ दिन पालन गर्नुपर्छ होइन भनेर तिनीहरूले त्यहाँ सिकाउँदै थियो। अनि उनीहरूले चाहिँ एन्जललाई पुज्नुपर्छ, स्वर्गदूतलाई पुज्नुपर्छ। जब हामीले स्वर्गदूतलाई पुज्छौँ उसले चाहिँ हाम्रो प्रार्थनाको उत्तर दिन्छ, परमेश्वरबाट होइन तर स्वर्गदूतलाई चाहिँ हामीले प्रार्थना गर्नुपर्छ भन्ने त्यस्तो खाले शिक्षाहरू त्यहाँनिर मानिसहरूले सिकाउँदै थियो होइन। अनि त्यहाँनिर चाहिँ उनीहरू चाहिँ आफ्नो फाइदाको लागि आफूलाई जस्तो कुरा फाइदा हुन्छ त्यो कुरा चाहिँ त्यहाँ सिकाउँदै थियो त्यहाँनिरका केही धर्मगुरुहरूले होइन। अनि त्यो भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ यो झुटो शिक्षाले मण्डलीलाई चाहिँ एकदमै समस्यामा बनाएको कारणले गर्दाखेरि त्यहाँनिर इपाफ्रस भन्ने यो व्यक्तिले चाहिँ पावललाई एउटा चिठी लेखेर पठाइदिनु भनेर भन्छ। हाम्रो विश्वासीहरू चाहिँ के भयो, अब झुटो शिक्षामा जान लागे, उनीहरूले नराम्रो डक्ट्रिनहरू प्रचार गर्न लागे। त्यो भएको कारणले अब चाहिँ के गर, एउटा पत्र लेखेर पठाइदिनुहोस्। यदि तपाईँले पत्र लेखेर पठाइदियो भने चाहिँ के हुन्छ, हाम्रो विश्वासीहरूले तपाईँको कुरा सुन्छ। किनकि त्यो समयमा पावलको चर्चा चाहिँ एकदमै ठुलो थियो है। पावलले जताततै सुसमाचार प्रचार गरेको थियो, तर यो कलस्सी भन्ने ठाउँमा चाहिँ ऊ पुगेको थिएन, कलस्सीमा चाहिँ ऊ पुगेको थिएन है। तर एफिससदेखि लिएर तर उहाँको चर्चा चाहिँ सारा रोममा नै के भएको थियो, त्यहाँनिर चाहिँ थियो। हरेकले पावललाई चिन्थ्यो है। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँले एउटा लेटर लेखेर हामीलाई पठाइदिनु भयो भने यी मानिसहरूले यसबाट फर्किन्छ कि भन्ने इपाफ्रस यो एउटा लिडर हो, चर्चको पास्टर जस्तो, अनि उसले चाहिँ यो आशा गर्छ। अनि त्यो समयमा पावल चाहिँ जेलखानामा हुन्छ। उसलाई सुसमाचारकै क्रममा मानिसहरूले सुसमाचार प्रचार गरेको कारणले गर्दा उसलाई चाहिँ के गरेको हुन्छ, रोमी सरकारले उसलाई जेलमा राखेको हुन्छ है। अनि जेलमा राखेको हुन्छ। अनि त्यसपछि उसले यो पत्र चाहिँ जेलबाट नै उसले लेख्छ। कसलाई लेख्यो? कलस्सीको मण्डलीलाई है। कलस्सीको मण्डलीलाई चाहिँ यो पत्र उसले लेख्दछ। अनि यो लेख्दै गर्दाखेरि यहाँनिर विशेष गरेर पावलले चाहिँ केमा जोड दिएको छ भन्दाखेरि यदि तपाईँले 1 र 2 अध्यायमा पढ्नुभयो भने ख्रीष्टको विषयमा सत्य शिक्षाहरू उहाँले दिएको छ, ख्रीष्टलाई होइन केन्द्रित बनाएर। अनि यो कलस्सीको पुस्तक चाहिँ एउटा यस्तो पुस्तक हो जो चाहिँ ख्रीष्ट केन्द्रित छ है। ख्रीष्ट केन्द्रित, प्रभु येशू ख्रीष्टलाई फोकस गरेर उहाँ नै परमेश्वर हुनुहुन्छ, उहाँ नै सर्वशक्तिमान हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, उहाँले नै तपाईँ र मलाई सृष्टि गर्नुभएको हो, उहाँ नै हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँ बाहेक अरू कुनै पनि देवी देवताले तपाईँ र मलाई मुक्ति र उद्धार दिन सक्दैन। सिर्फ को हुनुहुन्छ? येशू ख्रीष्ट।
जसले येशू ख्रीष्टलाई विश्वास गर्छ त्यसले चाहिँ उद्धार र मुक्ति पाउनेछ भनेर उहाँले विशेष गरेर 1 र 2 अध्यायमा चाहिँ ख्रीष्टको विषयमा उसले बताउँदछ भने 3 र 4 अध्यायमा हेर्नुभयो भने चाहिँ अनि त्यसपछि चाहिँ उसले अब चाहिँ झुटो शिक्षाबाट कसरी बच्ने त, हामी विश्वासीहरूले कस्तो जीवन जिउने, अनि हामी चाहिँ कसरी अगाडि बढ्ने हो, त्यो कुराहरू चाहिँ यहाँनिर प्रचार गरेको छ। आज पनि तपाईँले मण्डलीमा हेर्नुभयो भने थुप्रै ठाउँहरूबाट थुप्रै किसिमका शिक्षाहरू तपाईँले पाउनुहुन्छ, होइन? तपाईँले युट्युबमा हेर्नुहुन्छ, युट्युबमा हेर्दै गर्दाखेरि तपाईँलाई यो पनि त्यस्तै लाग्छ, यो पनि ठिक लाग्छ, त्यो पनि ठिक लाग्छ, त्यो पनि ठिक लाग्छ। किन? किनकि तपाईँ परमेश्वरको वचनमा बेस हुनुहुन्न, परमेश्वरको वचनलाई तपाईँले सिक्नु भएको छैन। जब तपाईँले परमेश्वरको वचनलाई सिक्नुहुन्छ, थाहा गर्नुहुन्छ, अनि चाहिँ तपाईँलाई थाहा हुन्छ, हो यो मान्छेले चाहिँ बाइबल विरुद्ध कुरा गर्दैछ, यो मानिसले चाहिँ बाइबल भन्दा अर्कै कुरा गर्दैछ भनेर तपाईँले चिन्नुहुन्छ। किन? किनकि तपाईँले परमेश्वरको वचनलाई राम्रो तरिकाले बुझ्नु भएको हुनेछ। आमेन। त्यसै कारणले गर्दा अब चाहिँ तपाईँ र म पनि अहिलेको समयमा पनि हेर्नु त, यो सुरुमा यो चाहिँ फर्स्ट शताब्दीतिरको कुरा हो है, झन्डै इस्वीसम्म 60-61 तिरको कुरा हो यो, हैन? त्यो समयमा चाहिँ पावलले यो पत्र लेखेको हो। त्यो समयमा मण्डलीहरू भर्खरै वृद्धि हुँदै गर्दाखेरि पनि त्यहाँनिर चाहिँ झुटो शिक्षाहरूले चाहिँ आक्रमण गरेको रहेछ भनेदेखि आज पनि थुप्रै त्यो कुराहरू हामीले देख्न सक्छौँ। हाम्रो वरिपरि थुप्रै कुराहरू छ जो निस्किराखेको छ, होइन? अनि त्यो भएको कारणले यति बाइबल यसरी बताउँछ हामीलाई कि यस्तो पनि हुनेछ कि येशू ख्रीष्टले भन्दा चमत्कार गर्नेहरू पनि निस्कनेछ अरे। तर बाइबलले के भन्छ? तिनीहरूलाई नपछ्याऊ भनेर भन्छ है। तिनीहरूलाई नपछ्याऊ, तिमीहरू चाहिँ परमेश्वरको वचन अनुसार हिँड भनेर परमेश्वरको वचनले सिकाउँछ। त्यसै कारणले तपाईँ र म चाहिँ अब परमेश्वरको वचन अनुसार कसरी जिउने, हामीले कसरी झुटा शिक्षाहरूबाट हामी कसरी जोगिने हो, त्यो कुराहरू चाहिँ यहाँनिर पावलले विशेष गरेर कसलाई बताउँदैछ? कलस्सीको मण्डलीलाई बताउँदैछ। आमेन। त्यसै कारणले गर्दाखेरि आज हामी कलस्सीको 1 अध्यायदेखि 1 अध्यायको 14 हेर्नेछौँ। त्यहाँनिर परमेश्वरले तपाईँ र मलाई के बताउन चाहनुहुन्छ आज है? अनि विशेष गरेर यी आउने हप्ताहरूमा पनि हामी यो खण्डहरूलाई विस्तारित रूपमा हेर्नेछौँ अनि यसबाट थुप्रै कुराहरू हामी सिक्नेछौँ। तर आज हामी कलस्सीको पुस्तक 1 अध्यायको 1 देखि 14 पदलाई हामी सबैजना मिलेर पाठ गर्नेछौँ। हुन्छ, आज मैले तपाईँहरू माझमा बोल्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि निरन्तर बढ्दै जानु। के हो? सबैले भनौँ त, निरन्तर बढ्दै जानु, निरन्तर बढ्दै जानु। तपाईँले आफ्नो साथीलाई भन्नुहोस्, निरन्तर बढ्दै जानु। फेरि भन्नुहोस्, निरन्तर, एकचोटि स्लास देखाइदिनुहोस् त, निरन्तर बढ्दै जानुहोस्। तपाईँले आफ्नो साथीलाई फेरि पनि धपधपाउँदै भन्नुहोस्, यस्तो काँधमा धपधपाउँदै, निरन्तर बढ्दै जानुहोस्, निरन्तर बढ्दै जानुहोस्। तपाईँले त्यहाँ पिक्चर देख्नु भएको छ है, ग्रोइङ, होइन? यो चाहिँ के हुँदैछ? ग्रो हुँदैछ, होइन? बढ्दैछ। त्यसै कारण आज हामी चाहिँ विशेष गरेर निरन्तर बढ्दै जानु अनि हामी चाहिँ ख्रीष्टमा चाहिँ के हुनुपर्छ? निरन्तर अगाडि बढ्नुपर्छ, निरन्तर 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 अगाडि बढ्नुपर्छ भन्ने कुराहरूलाई हामी हेर्नेछौँ है। यहाँ तपाईँले अघि पढ्दै गर्नु हुँदाखेरि तपाईँले ख्याल गर्नुभयो कि भएन, होइन? तपाईँले 6 पदमा त्यहाँ पढ्नुभयो भने त्यहाँनिर के भनेको छ? सुसमाचार फलदायी भई बढिरहेछ र सुसमाचारले निरन्तर काम गरिरहेछ, होइन? कन्टिन्यू काम गरिरहेको छ र त्यो के भएको छ? फलदायी भएको छ। फलदायी हुनु भनेको चाहिँ बढ्नु हो। अनि आत्मिक वृद्धि हौ, पूर्ण हौ, बढ्दै जाऊ, बलिया हौ, सक्षम तुल्याउने छ भन्ने कुराहरू त्यहाँनिर गरिएको छ है। भनाइको अर्थ तपाईँ र म चाहिँ के गर्नुपर्छ? हामी चाहिँ हाम्रो जीवनमा, हाम्रो विश्वासी जीवनमा चाहिँ निरन्तर निरन्तर अगाडि बढ्नुपर्छ है। यी सबै पदहरूले यदि हामीले हेर्नुभयो भने तपाईँले पाउनुभयो, होइन? बढ्नुपर्छ, अगाडि हिँड्नुपर्छ, भरिनुपर्छ, हासिल गर्नुपर्छ, सक्षम हुनुपर्छ, होइन? यी सबै कुराहरू आउँछ यहाँनिर जब तपाईँ अगाडि बढ्नुहुन्छ। सो अब बढ्नु भनेको वा वृद्धि हुनु भनेको चाहिँ के हो त? हाम्रो क्रिस्चियन विचार अनुसार भन्दाखेरि चाहिँ बढ्नु भनेको चाहिँ हामी चाहिँ ख्रीष्टमा चाहिँ एउटा म्याच्योर, एउटा प्रौढ हुँदै अगाडि बढ्नु हो। आमेन, आमेन। एउटा रुख रोप्नु भयो भने त्यो के हुन्छ? ठुलो हुन्छ, त्यो बढ्दै जान्छ, होइन? तपाईँले बाली नाली लाउनु भयो भने के हुन्छ? त्यसले प्रशस्त फल दिन्छ, त्यो बढ्छ, प्रशस्त फल दिन्छ, होइन? तपाईँले बच्चा जन्माउनुहुन्छ, के हुन्छ? त्यो हुर्काउँदै बढ्दै जान्छ, ठुलो हुन्छ, होइन? तपाईँले थोरै लगानी गर्नु होला, त्यसले तपाईँले के गर्नुहुन्छ? धेरै बनाउनुहुन्छ। हरेक कुरामा के हुन्छ? बढ्ने प्रोसेस हुन्छ, होइन? हरेक कुरामा चाहिँ के हुन्छ? बढ्ने प्रोसेस हुन्छ। त्यसै कारण तपाईँ र म पनि हाम्रो जीवनमा चाहिँ के गर्नुपर्छ? हाम्रो आत्मिक जीवनमा के गर्नुपर्छ? हामी पनि बढ्नुपर्छ, हामी पनि बढ्दै बढ्दै जानुपर्ने हुन्छ, होइन? त्यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले एकदमै राम्रो उदाहरणहरू दिनुभएको छ।
है, बढ्ने क्रममा तिमीहरू चाहिँ बढ्दै जा। तपाईँले बाइबल पढ्नु भयो भने के पाउनुहुन्छ? तिमीहरूले चाहिँ फलहरू फलाऊ भन्नुहुन्छ होइन, धेरै फलहरू फलाऊ भनेर उहाँले भन्नुभएको छ। इभन उहाँले भन्नुहुन्छ कि यदि तिमीहरूमा राईको दाना जति विश्वास भएको भएदेखि तिमीले यस किम्बुको रुखलाई त उक्लेर समुद्रमा रोपिजा भन्यो भने त्यसले मान्नेछ। किनकि तपाईँ र ममा चाहिँ एउटा विश्वासको वृद्धि हुनेछ त्यहाँ। जब तपाईँ र मेरोमा विश्वासको वृद्धि हुनेछ, तपाईँले कुनै निर्जीव कुरालाई पनि तपाईँले आज्ञा गर्यो भने त्यो मान्नेछ भन्दैछ होइन। त्यसै कारणले गर्दा तपाईँ र ममा चाहिँ जब हामी विश्वासमा हामी भरिँदै जान्छौँ, बढ्दै जान्छौँ, परमेश्वरले तपाईँ र मलाई शक्ति दिनुहुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनबाट काम गर्नुहुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा सहायता गर्नुहुन्छ। यदि वृद्धि भएन भने चाहिँ त्यहाँ के हुन्छ? त्यहाँ चाहिँ चिन्ता र फिक्री हुन्छ होइन। यदि वृद्धि हुन सकेन भने के हुन्छ? तपाईँको छोरा तपाईँले जन्माउनु भयो तर बढ्दै बढ्दैन, जति भिटामिन खुवाए पनि के हुन्छ? तपाईँ टेन्सन गर्नुहुन्छ किन यो यस्तो भयो भनेर, हो कि नै? त्यसै कारणले गर्दाखेरि वृद्धि भएन भने चाहिँ के हुन्छ? त्यहाँ चाहिँ हामीमा चाहिँ शङ्का हुन्छ, हामीमा टेन्सन हुन्छ, प्रब्लम, चिन्ता, फिक्री त्यसलाई लिएर आउँछ है। त्यसैले हरेक कुरा जुन कुराहरू तपाईँ र मैले रोप्छौँ त्यो कुरा चाहिँ वृद्धि हुनुपर्छ। जुन कुरा तपाईँ र मैले प्राप्त गरेका छौँ ख्रीष्टमा त्यो कुरा चाहिँ के हुनुपर्छ? वृद्धि हुनुपर्छ। आमेन, वृद्धि हुनुपर्छ। अनि यूहन्ना 15:5 के भन्छ भन्दाखेरि, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो। यदि ममा रह्यो भने तिमीहरूले धेरै फल फलाउनेछ। जुन व्यक्ति चाहिँ बढ्छ, जुन व्यक्तिले चाहिँ वृद्धि भएको छ, त्यसले चाहिँ के गर्छ? फलहरू फलाउँछ। आमेन। के गर्छ? फलहरू फलाउँछ। त्यसै कारण तपाईँ र म पनि के हुनुपर्छ? वृद्धि हुनुपर्छ। अनि यहाँ मत्ती 13:1-23 त्यहाँ पढ्नुभयो भने यहाँनिर प्रभु येशू ख्रीष्टले एकदमै राम्रो दृष्टान्त बताउनु भयो। अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि, कुनै बिउ उहाँले छर्नुभयो अनि त्यो बिउहरू चाहिँ कुनै कहाँ परे? ढुङ्गेनी जमिनहरूमा परे। अनि त्यो चाहिँ के भयो भन्दाखेरि त्यो चाहिँ उम्रिन सकेन होइन, उम्रे पनि त्यो घामले मरिहाल्यो। कुनै बिउहरू चाहिँ कहाँ पर्यो? माटोमा पर्यो, अनि बाटोमा पर्यो, अनि बाटोमा पर्नेहरू चाहिँ चराचुरुङ्गीले खाइहाल्यो होइन, त्यो पनि नष्ट भएर गयो। अनि कुनै बिउहरू चाहिँ डाँडाहरू, काँडाहरूमा होइन, काँडाहरूमा परे, अनि त्यो पनि के भयो? त्यो पनि त्यो झ्याङले, काँडाको झ्याङले गर्दाखेरि बढ्न दिएन। तर कुनै बिउहरू चाहिँ असल जमिनमा पऱ्यो अनि त्यो चाहिँ के भयो? त्यो चाहिँ 100 गुणा, 60 गुणा र 30 गुणा बढ्यो भनेर भन्छ। आमेन। सो तपाईँ र म पनि अब कुन जमिनमा परेको फलहरू बन्ने त? तपाईँ र म पनि होइन, हामी आत्मिक रूपमा वृद्धि हुनका लागि चाहिँ हामी पनि असल जमिनमा फलेको चाहिँ हुनुपर्छ। आमेन। जब तपाईँ र म असल जमिनमा फलेको व्यक्तिहरू हुन्छौँ, हामीले के गर्न सक्छौँ? फलहरू फलाउन सक्छौँ है। के गर्न सक्छौँ? फलहरू फलाउन सक्छौँ। अनि उसले चाहिँ 100 गुणा, 60 गुणा र 30 गुणा ज्यादा फलहरू फलाउँछ प्रेमितहरू। त्यसै कारण तपाईँ र म चाहिँ अब वृद्धि हुनुपर्छ। के हुनुपर्छ? तपाईँले आफ्नो साथीलाई भन्नुहोस्, वृद्धि हुनुहोस्, अब वृद्धि हुनुहोस्, फेरि भन्नुहोस्। अनि प्रभु येशू ख्रीष्टले फेरि अर्को दृष्टान्त के दिनुभयो भन्दाखेरि उहाँले मत्ती 25 अध्यायको 14-30 सम्म त्यहाँनिर सुनको दृष्टान्त उहाँले बताउनु भएको छ। अनि त्यो सुनको दृष्टान्तमा पनि उहाँले के भन्नुभयो भन्दाखेरि उहाँले एउटा मालिक थियो अनि मालिक परदेशमा जाँदै गर्दाखेरि उसले आफ्नो नोकरहरूलाई के गर्छ? उसले चाहिँ एकजनालाई 5 सुनका सिक्का दिन्छ, अर्कोलाई 2 दिन्छ, अर्कोलाई 1 दिन्छ। तर जसले 5 सिक्का पाउँछ उसले के गर्छ? 10 गुणा बनाउँछ हैन, मतलब अर्को 5 उसले थपेर फिर्ता लिएर आउँछ। 2 सिक्का पाउनेले पनि त्यसै गर्छ, उसले अर्को 2 बढाउँछ, 4 सिक्का लिएर आउँछ। तर जसले चाहिँ 1 सिक्का पाएको छ उसले के गर्छ? उसले चाहिँ माटोभित्र राख्छ, उसले त्यो युटिलाइज गर्दैन, प्रयोग गर्दैन। अनि त्यसपछि मालिक चाहिँ रिसाउनुहुन्छ अनि त्यो पनि खोसेर जोसँग छ त्यसलाई दिनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, स्याबास विश्वासयोग्य नोकरहरू है, तिमीहरूले चाहिँ सानो कुरामा चाहिँ तिमीहरू के भयो? तिमीहरू चाहिँ सानो कुरामा विश्वासयोग्य भयो, अब चाहिँ तिमीहरूले ठुलो जिम्मेवारीहरू पाउनेछौ। आमेन। त्यसै कारणले तपाईँ र म पनि चाहिँ अब के हुनुपर्छ? यदि ख्रीष्टमा हामी वृद्धि हुँदै गयो भने नि परमेश्वरले तपाईँ र मलाई फेरि ठुलो जिम्मेवारीहरू दिनुहुन्छ। तर तपाईँ र म इमान्दारीका साथ परमेश्वरको राज्यमा हामी काम गर्नुपर्छ प्रेमीहरू। यदि तपाईँ र मैले परमेश्वरको राज्यमा इमान्दारिताका साथ काम गरेनौँ भने प्रभुले त देख्नुहुन्छ हरेक कुरा, हो कि होइन? तपाईँ र म के गर्दै हुनुहुन्छ, मैले के गर्दैछौँ, हामी कस्तो जीवन जिउँदैछौँ, तपाईँ मण्डलीमा आउँदा कस्तो छ, तपाईँ रुमभित्र जाँदा कस्तो छ, तपाईँ एकान्तमा बस्दा कस्तो छ, तपाईँले के खानुहुन्छ, के सोच्नुहुन्छ, तपाईँ कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, तपाईँ समुद्रभित्र जानुभए पनि, तपाईँ होइन सगरमाथाको पल्लोपट्टि डाँडामा गएर लुक्छु भने पनि you cannot do that, होइन? तपाईँ लुक्न सक्नुहुन्न। किन? किनकि परमेश्वरले देख्नुहुन्छ। उहाँ चाहिँ के हुनुहुन्छ? सर्वव्यापी परमेश्वर, एउटै समयमा सारा संसारमा हुने परमेश्वर उहाँ हुनुहुन्छ। त्यसै कारणले गर्दा उहाँ के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हाम्रो उपस्थिति चाहिँ यो रुमभित्र मात्रै छ है। यो रुमभित्र भएका कुराहरू मात्रै हामी देख्छौँ, यो बाहिर के भइरहेको छ हामीले देख्छौँ? देख्दैनौँ। यता कता आवाज आइरहेको छ, त्यहाँ के भइरहेको छ हामीले देखाएको छौँ? छैन। तर परमेश्वरले ती सबै एउटै समयमा देख्नुहुन्छ अनि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दा तपाईँ र म चाहिँ त्यो परमेश्वरमा चाहिँ अब के हुनुपर्छ? हामी चाहिँ बढ्नुपर्छ प्रेमितहरू। जब हामी परमेश्वरमा वृद्धि हुन्छौँ, हामी प्रभुमा बढ्दै जान्छौँ नि, अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ छुट्टै कामहरू गर्नुहुन्छ है। हाम्रो विश्वासमा हामी वृद्धि हुनुपर्छ, हाम्रो ज्ञानमा हामी वृद्धि हुनुपर्छ, हाम्रो आत्मिक जीवनमा हामी वृद्धि हुनुपर्छ, हाम्रो परमेश्वरलाई प्रेम गर्ने कुराहरूमा वृद्धि हुनुपर्छ। बाइबल अध्ययन, प्रार्थना, सङ्गति, यी सबै कुराहरूमा हामी चाहिँ आत्माद्वारा वृद्धि हुनुपर्छ प्रेमितहरू। जब तपाईँ र म बढ्छौँ ख्रीष्टमा, अनि त्यसले चाहिँ उहाँको महिमा लिएर आउँदछ। आमेन। त्यसै कारणले गर्दाखेरि हामीले विचार गर्नुपर्ने कुरा यहाँ तीनवटा कुराहरू म तपाईँहरूको माझमा राख्न चाहन्छु है। पहिलो कुरा, सुरुवात सुसमाचारबाट है। सुरुवात सुसमाचारबाट। तपाईँ सबैजनाले पढ्नुहोस् त यो चाहिँ, सुरुवात सुसमाचारबाट। यो तपाईँले कलस्सी 1:3-8 सम्ममा पढ्नुभयो भने त्यहाँ यी कुराहरू पाउनुहुन्छ है। सुरुवात सुसमाचारबाट। फेरि तपाईँले आफ्नो साथीलाई भन्नुहोस्, सुरुवात चाहिँ सुसमाचारबाट हुन्छ। सुरुवात चाहिँ सुसमाचारबाट हुन्छ। आमेन। तपाईँ क्रिस्चियन परिवारमा जन्मिनु भयो होला होइन? कतिजना हुनुहुन्छ क्रिस्चियन परिवारमा जन्मिने हुनुहुन्छ है? तपाईँ चर्च जानुहुन्छ होइन? तपाईँ क्रिस्चियन परिवारमा जन्मिनु भयो होला, तपाईँले मण्डली निरन्तर जानुभयो होला होइन? तपाईँले क्रिस्चियन फिल्महरू हेर्नुहुन्छ, तपाईँले भजनहरू गाउनुहुन्छ, तपाईँले वर्सिप गर्नुहुन्छ, तपाईँले बप्तिस्मा लिनुभएको छ, तपाईँले सबै गर्नुभएको छ, तर ख्रीष्टलाई तपाईँले विश्वास गर्नुभएको छैन भने, तर ख्रीष्टलाई उहाँको सुसमाचारलाई तपाईँले विश्वास गर्नुभएको छैन, ग्रहण गर्नुभएको छैन भने तपाईँको जीवन अझै सुरुवात भएको छैन, तपाईँको जीवन सुरुवात भएको छैन। सो हाम्रो जीवन चाहिँ जतिखेर हामी ख्रीष्टमा विश्वास र ग्रहण गर्छौँ, तपाईँ क्रिस्चियन परिवारमा भए पनि हामीले व्यक्तिगत रूपमा ख्रीष्टलाई चाहिँ ग्रहण गर्नुपर्छ, ख्रीष्टलाई विश्वास गर्नुपर्छ। कतिजनाले भन्दै हुनुहुन्थ्यो अस्ति, क्रिस्चियन परिवारमा जन्मेपछि त ग्रहण गर्नु पर्दैन, एकैचोटि बप्तिस्मा लिए भइहाल्यो नि भनेर भन्दै हुनुहुन्थ्यो होइन? तपाईँलाई के लाग्छ, ग्रहण गर्नुपर्छ कि पर्दैन? पर्छ नि होइन? जतिजनाले व्यक्तिगत रूपमा ख्रीष्टलाई ग्रहण गर्छ त्यो मात्र हुन्छ, क्रिस्चियन परिवारमा जन्मेको कारणले हुँदैन है। त्यसै कारणले गर्दा येशू ख्रीष्टलाई विश्वास गर्ने कुरा चाहिँ हाम्रो व्यक्तिगत निर्णय हो, स्वीकार्ने कुराहरू हाम्रो व्यक्तिगत निर्णय हो है। त्यसै कारणले गर्दाखेरि जब तपाईँ र मैले ख्रीष्टलाई स्वीकार्यौँ, विश्वास गर्यौँ, अब चाहिँ हाम्रो जीवनको बिन्दु चाहिँ अब त्यहाँबाट सुरु हुन्छ। हाम्रो क्रिस्चियन जीवन चाहिँ अब त्यहाँबाट सुरु हुन्छ है। यहाँनिर पद 5 तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ, पाउलले सत्यको वचन अर्थात् सुसमाचार त्यहाँनिर भन्नुभएको छ, जसको अनुभव गरे भनेर भन्नुभएको छ है। सो यो सत्यको वचन के हो त भन्दाखेरि सत्यको वचन चाहिँ प्रभु येशू ख्रीष्ट हो। आमेन। सत्यको वचन उहाँ बाहेक अरू कुनै पनि सत्य छैन। उहाँ बाहेक अरू कुनै पनि कुराहरूले तपाईँ र मलाई उद्धार र मुक्ति दिन सक्दैन। येशू ख्रीष्ट मात्र त्यो परमेश्वर हुनुहुन्छ जो स्वर्गबाट संसारमा आउनुभयो, जसले तपाईँ र मेरो लागि सबै दुःख कष्टहरू सहनुभयो, जसले तपाईँ र मलाई अति नै प्रेम गर्नुभयो। उहाँले क्रुसमा आफैलाई बलिदान दिनुभयो र त्यो बलिदानद्वारा तपाईँ र मैले उद्धार र मुक्ति पाएका छौँ। आमेन। तपाईँ र मैले उद्धार र मुक्ति पाएका छौँ। तपाईँ र मैले उहाँमा उहाँले तपाईँ र मेरो पापहरूलाई क्षमा गर्नुभएको छ, अनि बल्ल चाहिँ तपाईँ र मैले त्यो उद्धार र मुक्ति पाएका छौँ। अनि त्यसले चाहिँ तपाईँ र मलाई के गर्छ भन्दाखेरि तपाईँ र मलाई ख्रीष्टमा जिउने बनाउँछ है। त्यसै कारण हाम्रो विश्वासीहरूको जीवन चाहिँ जतिखेर तपाईँ र मैले येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गर्यौँ, अब त्यहाँदेखि चाहिँ सुरु हुन्छ। आमेन। त्यहाँदेखि चाहिँ सुरु हुन्छ। अनि यूहन्ना 1:12-13 के भन्छ? जो जतिले उहाँमा ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। आमेन। तपाईँ र मैले जब येशू ख्रीष्टलाई ग्रहण गर्छौँ, येशू ख्रीष्टलाई विश्वास गर्छौँ, हामी चाहिँ उहाँको अब सन्तान हुन्छौँ। हामी चाहिँ उहाँको उत्तराधिकारी हुन्छौँ, उहाँको परिवारमा गनिन्छौँ अनि उहाँको परिवारमा हामी हिँड्छौँ। त्यसै कारणले गर्दा हाम्रो क्रिस्चियन जीवनको सुरुवात चाहिँ त्यहाँबाट सुरु हुन्छ, जतिखेर तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, जतिखेर तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, येशू ख्रीष्टलाई तपाईँले स्वीकार्नुभयो, त्यहाँबाट अब चाहिँ तपाईँको विश्वासको जीवन चाहिँ सुरु हुन्छ। अनि जब जब तपाईँको अब विश्वासको जीवन सुरु भइसकेपछि तपाईँ र मेरो जीवनमा चाहिँ अब फेरि पवित्र आत्माले के गर्नुहुन्छ? हामीलाई परिवर्तन गर्दै लिएर जानुहुन्छ। आमेन। परिवर्तन गर्दै लिएर जानुहुन्छ। हामी दिन दिनै अब चाहिँ ख्रीष्टमा चाहिँ हामी परिवर्तन हुनुपर्छ भनेको अर्थ अब पुरानो जीवनलाई त्यागेर हामी नयाँ जीवन सुरु गर्नुपर्छ प्रेमीहरू। अनि त्यो शक्ति चाहिँ परमेश्वरले तपाईँलाई दिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा गर्नुहुन्छ है। त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले उहाँमा अब उहाँको सुसमाचारद्वारा विश्वास गरिसकेपछि अब हाम्रो नयाँ जीवन सुरु हुन्छ हैन। त्यही कुरा यहाँनिर पावलले बताउँछ तपाईँ र मलाई नयाँ जीवन। अब त्यो जीवनमा चाहिँ तपाईँ र म हिँड्नुपर्छ। हिजोको दिनमा तपाईँको जीवन चाहिँ चुरोटले डढ्दै थियो भनेदेखि अब चाहिँ पवित्र आत्माको आगोले तपाईँलाई जलाउनु हुनेछ। आमेन, आमेन, हो कि होइन? हिजोको दिनमा तपाईँ चाहिँ 3 पानीमा डुब्नु भएको थियो भने आज चाहिँ तपाईँलाई पवित्र आत्माले भर्नुहुनेछ। जीवनको पानी परमेश्वरले तपाईँबाट बगाउनु हुनेछ। आमेन, हो कि होइन? हेर्नुहोस् त परमेश्वरले तपाईँको जीवनमा कसरी काम गर्नुहुन्छ। हिजोको दिनमा तपाईँको हृदय चोटै चोटेर घाइते भएर होइन एकदम चकनाचुर भएको थियो भनेदेखि परमेश्वरले त्यसलाई के गर्नुहुन्छ? मलम पट्टी गरेर तपाईँलाई निर्माण गर्नुहुन्छ, तपाईँलाई बनाउनुहुन्छ, तपाईँलाई उहाँले आफ्नो सन्तान बनाउनुहुन्छ। आमेन। हेर्नुहोस् त परमेश्वरको प्रेम कति धेरै परमेश्वरले तपाईँ र मलाई गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ र मलाई चाहिँ अब चाहिँ परमेश्वरले पूर्ण रूपमा परिवर्तन गर्नुहुन्छ। आमेन। तपाईँको जीवन अन्धकारमा थियो भने अब चाहिँ तपाईँ उज्यालोमा आउनुपर्छ। तपाईँ असफल हुँदै हुनुहुन्थ्यो, अब तपाईँको जीवनमा सफलता सुरु हुन्छ। तपाईँ खराब बाटोमा हुनुहुन्थ्यो, अब तपाईँको जीवनमा असल कुराहरू हुन सुरु गर्छ। अनि तपाईँ रुँदै कराउँदै हिँड्नुहुन्थ्यो, परमेश्वरले अब तपाईँको जीवनमा शान्ति दिनुहुन्छ। आमेन। शान्ति दिनुहुन्छ। अनि तपाईँलाई चाहिँ परमेश्वरले अब एउटा ढुक्कपन दिनुहुन्छ। आमेन। अनि त्यो चाहिँ हो परमेश्वरको प्रेम। अनि त्यो चाहिँ हो तपाईँ र मैले अनुभव गर्ने जीवन परिवर्तन पछाडि। येशू ख्रीष्टमा तपाईँले मैले जब जीवन सुरु गर्यौँ त्यसपछि चाहिँ तपाईँ र मैले अब यो परिवर्तन हाम्रो जीवनमा पाउनुपर्छ। यो परिवर्तन तपाईँ र मेरो जीवनमा हामीले चाहिँ पाउनुपर्छ। अनि जब तपाईँ र मेरो जीवनमा यो परिवर्तन पाउँछौँ, परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। आमेन। त्यसै कारण हामीहरू चाहिँ अब परिवर्तन हुनुपर्छ। दोस्रो कोरिन्थी 5:17 के भन्छ? कतिजनालाई याद छ होला? भनिदिनुहोस् त ल। ओके, भनिदिनुहोस् ल। उहाँलाई ताली बजाइदिनुहोस् त सबैजनाले। हेर्नुहोस् त, यसकारण कोही ख्रीष्टमा छ भने त्यो के हो? नयाँ सृष्टि हो। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन। के भएको छ? तपाईँहरू चाहिँ अब नयाँ व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरू चाहिँ अब ख्रीष्टको प्रेमले भरेको व्यक्ति हुनुहुन्छ। तपाईँहरूको जीवनमा चाहिँ अब पवित्र आत्माले काम गरेर परिवर्तन गरेको व्यक्तिहरू हुनुहुन्छ। त्यसै कारणले गर्दा अब तपाईँ पुरानो जीवनमा हुनु हुँदैन। अब तपाईँ र मेरो जीवन चाहिँ परिवर्तित जीवन हो। ख्रीष्टलाई पाएर हामी परिवर्तित जीवन जिउनुपर्छ। आमेन। ख्रीष्टमा पाएर हामी चाहिँ एकदमै परिवर्तन हुनुपर्छ। त्यसै कारणले गर्दा तपाईँ र मेरो चाहिँ अब नयाँ जीवन सुरु हुन्छ है, नयाँ जीवन सुरु हुन्छ। अनि यहाँ पद 6 त्यहाँनिर पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ, यो सारा संसारमा फलदायी भएर बढिरह भनेर भन्नुभएको छ। अब चाहिँ तपाईँ र म चाहिँ परमेश्वरमा चाहिँ अब के हुनुपर्छ? बढिरहनुपर्छ, परिवर्तन भएर अगाडि बढिरहनुपर्छ, फल्दै फुल्दै वृद्धि हुँदै, आमेन, परमेश्वरमा हामी अगाडि बढ्नुपर्छ। अनि त्यसको लागि चाहिँ ख्रीष्टले तपाईँ र मलाई चुन्नु भएको हो। तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। त्यसै कारण सुसमाचार चाहिँ वृद्धि हुने कुरा हो। सुसमाचारले चाहिँ फलहरू फलाउँछ। सुसमाचारले चाहिँ निरन्तर उहाँको काम गर्नलाई सहायता गर्छ। त्यसैले परमेश्वरले तपाईँ र मलाई पनि यस ठाउँमा राख्नु भएको छ। कारण किन? सुसमाचार प्रचार गर्नलाई। तपाईँ म आज परमेश्वरले यस ठाउँमा हामीलाई पैसा कमाउन मात्र लिएर आएको होइन, पैसा कमाउनलाई मात्र लिएर आउनु भएको होइन, तर उहाँको काम गर्नलाई हो। हाम्रो वरिपरि भएका मानिसहरूलाई बचाउनलाई हो, उनीहरूलाई सुसमाचार सुनाउनलाई हो। किन? किनकि परमेश्वरले तपाईँ र मलाई त्यो अधिकार दिनुभएको छ, त्यो जिम्मेवारी दिनुभएको छ। आज तपाईँ म ख्रीष्टमा परिवर्तित जीवन जिउँदैछौँ भनेदेखि, यो जीवनको तपाईँ र मैले अनुभव गर्दैछौँ भनेदेखि तपाईँ र मैले यो जीवनलाई अरूसम्म हामीले बाँड्नुपर्छ। आमेन। आफैलाई राख्नु हुँदैन। तपाईँलाई थाहा छ हामी क्रिस्चियनहरू कसरी प्रार्थना गर्छौँ? हाम्रो क्रिस्चियनहरूको प्रार्थनाको पोस्चर के हो? धेरै जसो हामी होइन प्रार्थना गर्दाखेरि यस्तो गर्छ नि, के गर्नुहुन्न, यस्तो गर्छ, यस्तो गर्छ, होइन? कतिले हात जोड्नुहुन्छ, तर जे होस्, तपाईँले जसरी गर्नुहुन्छ, तर हामी क्रिस्चियनहरूले प्रायः जसो चाहिँ हात फैलाएर प्रार्थना गर्छौँ, कारण हामी परमेश्वरसँग माग्छौँ अनि यो चाहिँ मेरो लागि होइन, फेरि अरूको लागि हो भनेर उसलाई दिनको लागि हामी हात खोल्छौँ। आमेन। उसलाई दिनको लागि हामी हात खोल्छौँ, किनकि हाम्रो जीवन चाहिँ सेयरिङ जीवन हो। हामी आफ्नै लागि जिउने होइन, तर हामी चाहिँ अरूको लागि जिउने व्यक्तिहरू। ख्रीष्टले पनि तपाईँ र मलाई चाहिँ के गर्नुभयो भन्दाखेरि आफ्नो जीवन दिनुभयो, अनि हामीले पनि अरूको लागि हामी जे छ त्यो कुरा हामी अरूसँग बाँड्छौँ, जोड उनीहरूलाई दिन्छौँ। अनि ख्रीष्टले तपाईँ र मलाई के भन्नुभयो? उहाँले जुन कुरा संसारमा हामीलाई दिनुभयो, अनन्त जीवन, सुसमाचार, अनि त्यो चाहिँ तपाईँ र मैले अरूसँग के गर्नुपर्छ? बाँड्नुपर्छ। आमेन। सेयर गर्नुपर्छ, बाँड्नुपर्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ र मलाई ख्रीष्टले यस ठाउँमा राख्नु भएको छ। दोस्रो कुरा, हामी चाहिँ अब वृद्धि हुनुपर्छ। केमा? ख्रीष्टमा वृद्धि हुनुपर्छ। तपाईँले आफ्नो साथीलाई भन्नुहोस् फेरि, ख्रीष्टमा वृद्धि हुनुपर्छ, ख्रीष्टमा वृद्धि हुनुपर्छ, ख्रीष्टमा वृद्धि हुनुपर्छ भन्नुहोस् त। स्ल्यास छ होला, देखाइदिनु त भाइ। ख्रीष्टमा वृद्धि हुनुपर्छ है। हामी चाहिँ के हुनुपर्छ अब? प्रभु येशू ख्रीष्टमा वृद्धि हुनुपर्छ। आमेन। हाम्रो क्रिस्चियन जीवन चाहिँ कहाँबाट सुरु हुँदो रहेछ? सुसमाचारबाट। कहाँबाट?
सुसमाचारबाट।
अब चाहिँ हामी के हुनुपर्छ? वृद्धि हुनुपर्छ, बढ्नुपर्छ। कसमा? ख्रीष्टमा। अब सुरुवात भइसकेपछि के हुनुपर्छ? अब हामी बढ्नुपर्छ है। यो चाहिँ कलस्सी 1:9 देखि 12सम्म तपाईँले हेर्नुभयो भने त्यहाँनिर थाहा हुन्छ। अब चाहिँ हामी चाहिँ के हुनुपर्छ भन्दाखेरि अब हामी बढ्नुपर्छ। अनि कसमा भन्दाखेरि ख्रीष्टमा बढ्नुपर्छ, किनकि हाम्रो सबै कुराको स्रोत चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ है।
ख्रीष्ट हुनुहुन्छ।
येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो विश्वासको केन्द्रबिन्दु हो। अनि बाइबललाई तपाईँले हेर्नुभयो भने सुरुदेखि अन्तिमसम्म पढ्नुभयो भने एउटै कुरा त्यहाँ लेखेको छ, अनि त्यो चाहिँ येशू ख्रीष्ट चाहिँ सारा संसारको उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, र उहाँले तपाईँलाई अनन्त जीवन दिनुहुन्छ।
आमेन। आमेन।
त्यही कुरालाई नै फोकस गरेको छ। बाइबल धेरै ठुलो छ, तर यसको मुख्य कुरा नै त्यही हो है। त्यसै कारणले गर्दाखेरि तपाईँ र म चाहिँ अब बढ्नुपर्छ। अनि हामी चाहिँ अब केमा बढ्ने त? के हामी शरीरमा बढ्ने हो?
होइन।
धेरै खाएर या फ्याट हुने हो? होइन नि, होइन?
होइन।
हामी कदमा बढ्ने हो? हामी हाइटमा बढ्ने हो?
होइन। होइन।
हामी केमा बढ्ने त?
ख्रीष्टमा बढ्ने।
पहिलो कुरा हामी आत्मिकतामा बढ्नुपर्छ, आत्मिक वृद्धि हुनुपर्छ। पद 9 तपाईँले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। के गर्नुपर्छ?
आत्मिकमा बढ्नुपर्छ।
सबैले भन्नु, के गर्नुपर्छ?
आत्मिकमा बढ्नुपर्छ।
केमा बढ्नुपर्छ?
आत्मिकीमा बढ्नुपर्छ।
आत्मामा हामी अब के गर्नुपर्छ?
बढ्नुपर्छ।
बढ्नुपर्छ। आत्मिकतामा हामी अब वृद्धि हुनुपर्छ। यहाँ पद 9 भन्छ, त्यो कसैले पढिदिनुहोस् त, यदि तपाईँसँग बाइबल छ भने एकजनाले। पद 9।
यसै कारण हामीले त्यो सुनेको दिनदेखि उहाँको इच्छाको ज्ञानले सारा आत्मिक वृद्धि र समझमा तिमीहरू पूर्ण होऊ भनेर बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका छैनौँ।
माइक छैन। आमेन।
आमेन। त्यो सुनेको दिनदेखि उहाँको इच्छाको ज्ञानले सारा आत्मिक वृद्धि र समझमा तिनीहरू पूर्ण हौ भनेर बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न हामीले छोडेका छैनौँ। यो कसले भन्दैछ? यो चाहिँ पावलले भन्दैछ। तिमीहरूको लागि हामी प्रार्थना गर्दैछौँ भनेर। के को लागि? आत्मिक वृद्धिको लागि, समझको लागि, अनि त्यसमा पूर्ण हुँदै जाऊ भनेर हामी चाहिँ निरन्तर प्रार्थना गर्छौँ भनेर भन्नुहुन्छ। आमेन। सो तपाईँ र म पनि के गर्नुपर्छ?
आमेन।
अब हामी चाहिँ आत्मिक रूपमा चाहिँ बढ्नुपर्छ। जब तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गर्यौँ, ग्रहण गर्यौँ, अब हामी त्यहीँको त्यहीँ बस्नु हुँदैन प्रिय मित्रहरू। त्यो चाहिँ तपाईँको लागि स्याल्भेसनको, तपाईँको लागि उद्धारको लागि त्यति इनफ छ। तर तपाईँ र म अघि बढ्न, उहाँको काम गर्न, उहाँको सेवा गर्न, अनि के सही के गलत थाहा पाउन हामी चाहिँ अब ख्रीष्टमा चाहिँ आत्मिक रूपमा बढ्नुपर्छ। जब तपाईँ र म ख्रीष्टमा आत्मिक रूपमा बढ्छौँ नि प्रिय मित्रहरू, हामी ख्रीष्टसँग क्लोज हुन्छौँ, नजिक हुन्छौँ, एकदमै उहाँलाई हामीले घनिष्ठतामा पाउँछौँ, उहाँको आवाजलाई हामी सुन्न सक्छौँ, उहाँसँग फिल गर्न सक्छौँ। तपाईँको हृदयमा पवित्र आत्मा आउनुहुन्छ, उहाँले तपाईँलाई आवाज दिनुहुन्छ, उहाँले शक्ति दिनुहुन्छ, उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ। हाम्रो परमेश्वर त्यस्तो खाले प्रभु हुनुहुन्छ। जब तपाईँ उहाँसँग आत्मिकतामा बढ्नुहुन्छ, आत्मिकतामा बढ्नुहुन्छ, तपाईँ धेरै समय कोसँग बिताउनुहुन्छ? सायद धेरैजना हुनुहुन्छ होला, आफ्नो श्रीमतीसँग, आफ्नो श्रीमानसँग तपाईँ बिताउनुहुन्छ, होइन? सो तपाईँलाई थाहा हुन्छ तपाईँको श्रीमानको बानी कस्तो छ, तपाईँको श्रीमतीको बानी कस्तो छ, होइन? उसलाई के मनपर्छ, के मन पर्दैन। किन? किनकि तपाईँ धेरै समय उहाँसँग बिताउनु भएको छ, होइन?
जुन साथीसँग तपाईँले धेरै समय बिताउनुहुन्छ त्यो साथीको आनी बानी रहन सहन सबै तपाईँलाई थाहा हुन्छ। इभन उसलाई के मनपर्छ भनेर तपाईँलाई थाहा हुन्छ। यसलाई कस्तो कपडा किनिदिनुपर्छ, यसलाई कस्तो खानेकुरा दिनुपर्छ, ती सबै कुराहरू तपाईँलाई थाहा हुन्छ, हैन? हो, त्यस्तै गरी जब तपाईँ र मैले ख्रीष्टसँग धेरै धेरै समय बिताउँछौँ नि, प्रार्थनामा समय बिताउँछौँ, हामीले एकान्त समय बिताउँछौँ, उहाँसँग कुरा गर्छौँ, उहाँसँग रहन्छौँ, सेवा सङ्गतिमा अगाडि बढ्छौँ, उहाँलाई भेट्दाखेरि आनन्दको महसुस गर्छौँ, अगाडि बढ्छौँ नि, तपाईँले ख्रीष्टको हृदयलाई चिन्नुहुन्छ। उहाँले तपाईँलाई आवाज दिनुहुन्छ, उहाँ तपाईँसँग बोल्नुहुन्छ। तपाईँले सुन्नु भएको छ, धेरै पास्टरहरूले कहिलेकाहीँ वचन बोल्दै गर्नुहुँदाखेरि मैले प्रभुको आवाजलाई सुनेको छु भन्नुहुन्छ, प्रभुले मलाई यो भन्नुभयो भन्नुहुन्छ। कारण उनीहरूले प्रभुसँग धेरै समय बिताएको छ, उनीहरूले प्रभुसँग धेरै प्रार्थनामा घन्टौँसम्म उनीहरूले बिताएको छ। त्यसै कारणले गर्दा परमेश्वरले उनीहरूसँग बोल्नुहुन्छ। आमेन। त्यसैले तपाईँ र म पनि आत्मिक रूपमा अब के हुनुपर्छ? के हुनुपर्छ? वृद्धि हुनुपर्छ, बढ्नुहुन्छ। तपाईँको साथीलाई घचघचाउँदै भन्नुहोस्, आत्मिक रूपमा अगाडि बढ्नुपर्छ है, वृद्धि हुनुपर्छ भन्नुहोस्, आत्मिक रूपमा वृद्धि हुनुपर्छ। घचघच्याउनुहोस् तपाईँको साथीलाई, आत्मिक रूपमा अगाडि बढ्नुपर्छ। आमेन। हामी एउटा भजन गाउँछौँ, तृष्णा देऊ मलाई। सबैलाई आउँछ होइन? गाउने हो? ल त गाउँ त, 1 2 3। तृष्णा देऊ मलाई पवित्र आत्माको। त्यति मात्र होस्, ठिक छ? तपाईँहरू सबैजनालाई आउँछ। तृष्णा देऊ मलाई भनेर हामी भजन गाउँछौँ, तर हामी साँच्चीकै तिर्खाएका चाहिँ छौँ कि छैन? हरिणले जस्तो गरेर हामीले पानीको खोजी गरेका छौँ कि छैन? हामी मण्डलीको, प्रभुको, येशू ख्रीष्टको पवित्र आत्माको हामीले खोजी गरेका छौँ कि छैन? तपाईँले मैले खोज्नुपर्छ, तिर्खाउनुपर्छ। भजन गाएर मात्र पुग्दैन प्रिय मित्र, हामी हृदयबाट तिर्खाउनुपर्छ। आमेन। जब तपाईँले म तिर्खाउँछौँ अनि उहाँले तपाईँले मेरो जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। सो परमेश्वरमा हामी कसरी आत्मिक रूपमा अगाडि बढ्ने त? तपाईँको लागि कुनै मेडिसिन छैन, तपाईँको लागि कुनै वैद्यको औषधि पनि छैन। सिर्फ तपाईँले के गर्नुहुन्छ? परमेश्वरसँग तपाईँले समय बिताउने हो। कसरी? प्रार्थनामा, आराधनामा, एकान्तमा, सङ्गतिमा, बाइबल अध्ययनमा तपाईँले परमेश्वरसँग समय बिताउने हो। जति जति धेरै तपाईँले प्रभुसँग समय बिताउँदै जानुहुन्छ, त्यति नै परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। प्रभुले तपाईँलाई शक्ति दिनुहुन्छ, प्रभुले तपाईँको जीवनमा गएर काम गर्नुहुन्छ। आमेन। दोस्रो कुरा हामी केमा वृद्धि गर्नु हुनुपर्छ? पद 10 मा परमेश्वरको ज्ञानमा वृद्धि हुनुपर्छ भनेर भनेको छ। केमा? परमेश्वरको ज्ञानमा वृद्धि हुनुपर्छ है। हामी परमेश्वरको महानताको विषयमा तपाईँ र मैले चाहिँ जान्नुपर्छ। जुन परमेश्वरलाई तपाईँले मैले विश्वास गरेको छौँ, त्यो परमेश्वरको विषयमा यदि तपाईँ र मैले जानेनौँ भने हामीलाई गाह्रो हुन्छ। कस्तो परमेश्वरलाई हामीले विश्वास गरे, कालो परमेश्वरलाई विश्वास गरे कि रातो परमेश्वरलाई विश्वास गरे कि सेतो परमेश्वरलाई विश्वास गरे, थाहा हुँदैन। त्यसै कारण तपाईँ र मैले हाम्रो परमेश्वरको विषयमा थाहा गर्नुपर्छ, उहाँको गुणको विषयमा थाहा गर्नुपर्छ, उहाँले के मन पराउनुहुन्छ, के मन पराउनुहुन्न त्यो कुरा थाहा गर्नुपर्छ, उहाँको इच्छालाई तपाईँ र मैले थाहा गर्नुपर्छ। अनि त्यसको लागि तपाईँ र मैले के गर्नुपर्छ? परमेश्वरको वचन अध्ययन गर्नुपर्छ। आमेन। परमेश्वरको वचनलाई हामीले सिक्नुपर्छ। अब यसो भन्दै गर्दाखेरि हामी बाइबल पढ्न नजानेको लागि चाहिँ के भन्नु होला? आज धेरै कुराहरू छ तपाईँले सिक्न सक्नुहुन्छ, होइन? तपाईँले बाइबल अडियो बाइबल तपाईँले पाउन सक्नुहुन्छ, त्यो सुनेर तपाईँले सिक्न सक्नुहुन्छ। तपाईँले वचनहरू, होइन, भिडियोहरू हेर्दाखेरि प्रभुको वचनहरू सुनेर तपाईँले सिक्न सक्नुहुन्छ। मण्डलीमा तपाईँले कुनै साथीलाई सोधेर तपाईँले सिक्न सक्नुहुन्छ। विभिन्न उपायहरू छ प्रभुको वचन सिक्ने र अगाडि बढ्ने। आमेन। कलस्सीको मण्डलीमा ठुलो प्रब्लम के थियो त? झुटा शिक्षाहरूले आक्रमण गरेको थियो अनि धेरै विश्वासीहरूले प्रभुको वचनलाई नजानेको कारणले गर्दा उनीहरूले पनि हो न हो तिनीहरूमै लागिसकेको थियो। अनि त्यो भएको कारणले इपाफ्रसले चाहिँ के गर्छ? पावललाई पत्र लेख्नको लागि भन्छ, ताकि यिनीहरूले बुझ्न सकोस्। मैले भन्दा भन्दा भएन, पुगेन, अब चाहिँ तपाईँले नै लेख्नुहोस् भनेर त्यहाँनिर लेख्न लगाएको छ है। त्यसै कारण तपाईँ र म पनि परमेश्वरको इच्छालाई बुझ्न, उहाँको हृदयलाई बुझ्न, उहाँको प्रेमलाई बुझ्न तपाईँ र मैले के गर्नुपर्छ? परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ, सिक्नुपर्छ। यसलाई हामीले दैनिक रूपमा लागू गर्नुपर्छ। त्यसै कारणले हामीले ट्रेन एन्ड मल्टिप्लाई क्लास, होइन, तालिम र वृद्धि भनेर हामीले हरेक मङ्गलबार 9 बजेदेखि 10 बजेसम्म हामीले गर्छौँ, ताकि हामी ख्रीष्टको वचनमा जरा गाड्न सकेका हौँ र सिक्न सकेका हौँ भनेर।
आमेन। अनि धेरैजना सिक्दै पनि हुनुहुन्छ अनि धेरैजनाको समय मिलेको छैन। अनि म तपाईँलाई इन्करेज गर्छु, तपाईँहरू पनि जोइन हुनुहोस्, सिक्नुहोस्। यहाँ रहँदा बस्दाखेरि प्रभुको वचन सिक्नुहोस्। तपाईँ नेपाल फर्केपछि थुप्रै कुराहरू तपाईँले फेस गर्नुपर्ने हुन्छ। तपाईँले अवसर पाउनुहुन्न, तपाईँको आफ्नो परिवार हुन्छ, फ्यामिली हुन्छ, उनीहरूलाई तपाईँले समय दिनुपर्ने हुन्छ। विभिन्न कुराहरूले गर्दा तपाईँले सिक्न पाउनुहुन्न। तर यहाँ चाहिँ तपाईँको लागि समय छ। आफूले आफ्नो मेहनतबाट थोरै समय तपाईँले निकालेर सिक्नुभयो भने तपाईँको जीवनमा त्यसले धेरै परिवर्तन लिएर आउँछ। आमेन। धेरै परिवर्तन लिएर आउँछ। मैले एउटा वक्ताको वचन सुन्दै थिएँ। उहाँ एकजना दिदी हुनुहुन्थ्यो यो के अरे अफ्रिकाबाट। उहाँले भन्दै हुनुहुन्थ्यो, मेरो जीवन चाहिँ त्यतिखेर परिवर्तन भयो जतिखेर उसले चाहिँ राति 3 बजे उठेर चाहिँ बाइबल पढ्न थाल्यो अरे। हेर्नुहोस् त, राति 3 बजे उठेर बाइबल पढ्न थाल्यो। अनि बाइबल पढ्दा पढ्दा गर्दाखेरि चाहिँ उसको जीवन यति धेरै परिवर्तन भयो कि उसले चाहिँ युट्युबमा चाहिँ मानिसहरूलाई परमेश्वरको वचन सिकाउँछ, मानिसहरूलाई प्रभुको वचन सुनाउँछ है, राति 3 बजे उठेर। त्यसै कारणले गर्दाखेरि हामीमा चाहिँ के हुनुपर्छ? मेहनत पनि हुनुपर्छ। आमेन। प्रभुको त्यो चाहना, त्यो तृष्णा हामीमा हुनुपर्छ अनि त्यसले चाहिँ तपाईँलाई मलाई अगाडि बढाउँछ। तेस्रो कुरा, धैर्यता र सहनशीलतामा पनि हामी के हुनुपर्छ? वृद्धि हुनुपर्छ। के हुनुपर्छ? केमा? धैर्यता र सहनशीलतामा। हाम्रो भाइहरू गफमा भुल्दै हुनुहुन्छ क्या? केमा? धैर्यता र, ल सबैजनाले भन्नु त, हामी केमा वृद्धि हुनुपर्छ? अब हामी सुरुदेखि गरौँ है। 1, केमा वृद्धि हुनुपर्छ? त्योदेखि सबैले भन्नुहोस्। आत्मिक वृद्धि। दोस्रो, परमेश्वरको ज्ञानमा वृद्धि। तेस्रो, धैर्यता र सहनशीलतामा पनि हामी के हुनुपर्ने रहेछ? अब वृद्धि हुनुपर्ने रहेछ। पद 11मा पढ्नुभयो भने तपाईँले त्यो पाउनुहुन्छ। तपाईँले घर गएर फेरि एकचोटि त्यसलाई पढ्नुहोस् है। हामीमा चाहिँ यदि धैर्यता र सहनशीलता भएन भने हामीलाई धेरै गाह्रो हुन्छ। धेरै व्यक्तिहरू चाहिँ एकदमै जे कुरा पनि छिटो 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 गर्न मनपर्छ, हो कि होइन? हामीलाई छिट्टै गिटार सिक्न मनपर्छ, हामीलाई छिट्टै अगाडि बढ्न मनपर्छ, होइन? हामीलाई छिटो छिटो निर्णय गर्न मनपर्छ, छिटो छिटो काम सकाउन मनपर्छ, होइन? हरेक कुराहरू हामी छिटो छिटो गर्न मनपर्छ। हुँदा हुँदै तपाईँहरू मध्ये कतिजनालाई छिटो छिटो घर जान पाए पनि हुन्थ्यो, रेस्ट गर्न पाए पनि हुन्थ्यो, भइसक्यो, हो कि नै? छैन? छैन क्यारे। ओके, त्यो हुन्छ। हामीलाई हरेक, मतलब हामीमा के हुन्छ, हरेक व्यक्तिहरूलाई हरेक कुराहरू छिटो छिटो गर्न मनपर्छ, होइन? हामीमा धैर्यता एकदमै कमै हुन्छ। तर परमेश्वरको वचनले तपाईँ र मलाई सिकाउँछ, हामीमा धैर्यता र सहनशीलतालाई पनि हामीले बढाउनुपर्छ। हरेक कुराहरू हामीले सोच विचार गरेर गर्नुपर्छ। निर्णय गर्ने कुराहरूमा कहिले पनि छिटो गर्नु हुँदैन, होइन? हामीले जिउने कुराहरूमा, हामीले चाहिने कुराहरूमा, हरेक कुरामा हामीले केही न केही हामीले धैर्यता गरेर, हामीले विचार पुर्याएर यदि हामीले गऱ्यौँ भने हरेक कुराहरू सफलता हुन्छ। आमेन। सो परमेश्वरले अर्को कुरा के चाहनुहुन्छ हामीबाट? धैर्यता र सहनशीलता। अनि यो चाहिँ के पनि हो भन्दाखेरि यो चाहिँ पवित्र आत्माको फल पनि हो। आमेन। के हो? पवित्र आत्माको फल, प्रेम, आनन्द, शान्ति। त्यसमध्येमा यो दुईवटा धैर्यता र सहनशीलता पनि त्यहाँनिर छ। त्यसै कारण तपाईँ र ममा पनि के हुनुपर्छ? धैर्यता हुनुपर्छ, प्यासन हुनुपर्छ है। हामीमा धैर्य गर्ने शक्ति हुनुपर्छ, होइन? त्यसै कारणले गर्दाखेरि कहिलेकाहीँ हाम्रो साथीहरूले भन्नुहुन्छ के अरे गाडी त्यहाँनिर जाँदाखेरि हाम्रो चाइनिज दाईहरू चाहिँ धैर्य गर्नै मान्दैन, होइन? छिटो छिटो आइज भनेर भनिराखेको हुन्छ, होइन? गाह्रो हुन्छ उनीहरूलाई पर्खिनलाई। तर तपाईँ र ममा चाहिँ के हुनुपर्छ? धैर्यता हुनुपर्छ। जब तपाईँ र ममा धैर्यता हुन्छ नि, धैर्य गर्ने व्यक्तिहरूमा चाहिँ परमेश्वरले सफलता दिनुहुन्छ। आमेन। सफलता दिनुहुन्छ। हामी सोच विचार गरेर गर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ प्रभुमा चाहिँ धैर्यताका साथ अगाडि बढ्नुपर्छ। अनि तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि हामी अब निरन्तरतामा हामी अगाडि बढ्नुपर्छ। निरन्तर केमा अगाडि बढ्ने? ख्रिस्टको राज्य कहिलेसम्म? ख्रिस्टको राज्य नआउने ज्यालसम्म। यसलाई पनि देखाइदिनुहोस् न। निरन्तरता है, हामी अब निरन्तर अगाडि बढ्नुपर्छ। हाम्रो जीवन कहाँदेखि सुरु भएको रहेछ? येशू ख्रिस्टलाई ग्रहण गरेदेखि, सुसमाचारदेखि। जतिखेर हामीले ख्रिस्टको सुसमाचार सुन्यौँ, त्यसपछि हामी के हुनुपर्ने रहेछ? वृद्धि हुनुपर्ने रहेछ। अब यो वृद्धि चाहिँ कहिलेसम्म हुने त भन्दाखेरि ख्रिस्टको राज्य नआउने ज्यालसम्म। आमेन। कहिलेसम्म? ख्रिस्टको राज्य नआउने ज्यालसम्म चाहिँ यो चाहिँ निरन्तर अगाडि बढ्नुपर्छ। त्यसै कारण निरन्तरता चाहिँ ख्रिस्टको राज्य नआउने ज्यालसम्म वा हाम्रो सास रहने ज्यालसम्म, होइन, हामी यो संसारमा बाँच्ने ज्यालसम्म तपाईँ र मैले यो विश्वासलाई अगाडि बढाउनुपर्छ।
यदि तपाईँले मैले यो विश्वासलाई अगाडि बढाएन र बिचैमा तपाईँले मैले छोड्यो भने चाहिँ के हुन्छ? हामी फेरि आत्मिक रूपमा मर्छौँ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको त्यो अनन्त जीवन तपाईँ र मैले पाउन सक्दैनौँ। परमेश्वरले दिनुहुने त्यो प्रतिज्ञाको जीवन तपाईँ र मैले पाउन सक्दैनौँ। तपाईँ र म फेरि आत्मिक रूपमा मर्छौँ। तपाईँ शरीरमा हट्टाकट्टा हुनुहुन्छ होला, तर आत्मामा तपाईँ फेरि मर्नुहुनेछ।
Amen.
आत्मामा तपाईँले मुक्ति उद्धार गुमाउनुहुनेछ।
Yes.
आत्मामा तपाईँले चाहिँ परमेश्वरको नजिक तपाईँ जान सक्नुहुन्न। अनि फेरि फिर्ता आउनका लागि तपाईँलाई दसौँ वर्ष लाग्छ। फेरि ख्रीष्टको त्यो नजिकमा जानलाई तपाईँलाई कयौँ महिना लाग्छ, कति वर्ष लाग्छ। तपाईँ पश्चाताप गरेर आउँदाखेरि त्यसबाट तपाईँलाई फेरि के हुनुपर्छ? त्यसबाट कभर हुनु पर्यो, अनि त्यसबाट ओभरकम हुनु पर्यो, अनि बल्ल तपाईँ आउन सक्नुहुन्छ। नभए तपाईँलाई धेरै गाह्रो हुन्छ। अनि कतिजनाले चाहिँ ब्याकस्लाइड हुँदै गर्दाखेरि अनि आफ्नो जीवनहरू पनि गुमाएको छ, शारीरिक जीवन पनि गुमाएको छ। त्यसै कारणले हामीले सोच्नुपर्ने समय चाहिँ हाम्रो विश्वासलाई चाहिँ हामीले निरन्तरता एकदमै राख्नुपर्छ। यसलाई द्रुत गतिमा तपाईँको मोबाइल छ, मोबाइललाई तपाईँले के गर्नुहुन्छ? जब ब्याट्री घट्दै जान्छ नि, मर्न लाग्छ नि, तपाईँले के गर्नुहुन्छ? यसलाई चार्ज गर्नुहुन्छ, रिचार्ज गर्नुहुन्छ, होइन? अनि जब तपाईँले चार्ज गर्नुहुन्छ यसले काम गर्न सुरु गर्छ। तर फेरि तपाईँले चलाउँदै गएपछि यो के हुन्छ? फेरि स्लो हुँदै जान्छ, अनि यसलाई फेरि चार्ज गर्नुपर्छ। हाम्रो विश्वासी जीवन पनि यदि तपाईँ र मैले बाइबल अध्ययन गर्दैनौँ, प्रार्थना गर्दैनौँ, यदि तपाईँले मैले सङ्गति गर्दैनौँ, यदि तपाईँले मैले सिक्दैनौँ, यदि तपाईँ म आत्मामा वृद्धि हुँदैनौँ, प्रभुमा वृद्धि हुँदैनौँ भनेदेखि हामी पनि के हुन्छ? ड्रप हुँदै जान्छौँ। हाम्रो विश्वासहरू सेलाउँदै जान्छ, हामी कमजोर हुँदै जान्छौँ। तर जब तपाईँ र मैले त्यसलाई पालन गर्छौँ, जब तपाईँ र मैले निरन्तर यी कुराहरू हामी गर्छौँ नि, अनि हामीमाथि चार्ज हुँदै जान्छ। अनि यसलाई चाहिँ हामीले निरन्तर गर्नुपर्छ। प्रिय मित्रहरू, पवित्र आत्माले चाहिँ निरन्तर भर्यो भनेर भन्नुभएको छ है। त्यसै कारण तपाईँ र म चाहिँ निरन्तर निरन्तर अब भर्नुपर्छ। कहिलेसम्म? जबसम्म हामी संसारमा रहन्छौँ। कहिलेसम्म? जबसम्म ख्रीष्टको राज्य आउँदैन तबसम्म। कहिलेसम्म? जबसम्म ख्रीष्टको आगमन, दोस्रो आगमन हुँदैन तबसम्म तपाईँ र मैले यो विश्वासलाई बढाइराख्नुपर्छ। अनि बल्ल तपाईँ र म चाहिँ एउटा साँचो उत्तराधिकारी ख्रीष्टको सन्तानहरू हुनेछौँ र हाम्रो जीवनलाई हामीले पुरा गर्न सक्छौँ। पावलले भने चाहिँ मैले उत्तम लडाइँ लडेको छु, मैले दौड पुरा गरेको छु भन्नुहुन्छ। त्यसै कारण यदि तपाईँले यो दौडलाई पुरा गर्नुभयो भने परमेश्वरले तपाईँको जीवनमा के गर्नुहुन्छ त? पद 12 तपाईँलाई सन्तहरूको उत्तराधिकारीसँग सहभागी गराउनु भएको छ। सहभागी गराउन सन्तहरूसँग, परमेश्वरको सन्तहरू भनेको विशेष गरेर बाइबलमा हामी पावल अनि उहाँका चेलाहरूलाई बुझ्छौँ है, उनीहरूसँग चाहिँ सहभागी गराउनु हुनेछ। 13मा अन्धकारको राज्यदेखि उहाँले तपाईँलाई छुटाउनु हुनेछ। हेर्नुहोस् त के गर्नुहुनेछ? अन्धकारको राज्यदेखि तपाईँलाई छुटाउनु हुनेछ, शैतानिक शक्तिहरूबाट तपाईँलाई छुटाउनु हुनेछ। तपाईँको हृदयमा परमेश्वरले ज्योति हालिदिनु हुनेछ। जब ज्योति आउँछ अन्धकार हटेर जान्छ, तपाईँको जीवनमा परमेश्वरले शक्ति दिनुहुन्छ। आमेन। अनि 13मा येशू ख्रीष्टको राज्यमा सार्नु भएको छ। जब तपाईँ निरन्तर ख्रीष्टमा जान्छौँ, उहाँले तपाईँलाई येशू ख्रीष्टको राज्यमा भनेको अर्थ स्वर्गीय जीवनमा, स्वर्ग राज्यमा उहाँले तपाईँ र मलाई सार्नुहुनेछ। अनि अर्को कुरा चाहिँ पद 14मा हामीलाई पाप क्षमा गरी उद्धार दिनुहुनेछ। आमेन। हाम्रो सबै पापहरूलाई त्यागिकन उहाँले तपाईँ र मलाई उद्धार दिनुहुनेछ। हेर्नुहोस् त, हाम्रो परमेश्वरले कति धेरै कुराहरू तपाईँ र मेरो लागि दिनुभएको छ। त्यसै कारण तपाईँ र मेरो अब विश्वास चाहिँ निरन्तर कहिलेसम्म? सास रहन्जेलसम्म। कहिलेसम्म? कहिलेसम्म? हाम्रो सास रहन्जेलसम्म, जबसम्म हामी शरीरमा ढल्दैनौँ तबसम्म। त्यस पछाडिको जीवन झन् लामो छ। अनि त्यहाँ चाहिँ परमेश्वरको काम आउँछ। अब परमेश्वरले तपाईँलाई मलाई कहाँ लाने हो, कहाँ राख्ने हो, कुन इनाम दिने हो, त्यसपछि अब परमेश्वरको काम छ त्यहाँनिर। सो त्योभन्दा अगाडि तपाईँ र मैले चाहिँ यो विश्वासको दौडलाई चाहिँ हामीले दौड्नुपर्छ। आमेन। अनि पावलले कलस्सीको मण्डलीलाई दिएको शिक्षा यही हो, तिमीहरू झुटो शिक्षासँग नलाग, तर ख्रीष्टमा चाहिँ अब बढ्दै जाऊ, ख्रीष्टमा अगाडि बढ, आत्मिकतामा अगाडि बढ, प्रभुमा अगाडि बढ, ख्रीष्टको राज्यलाई खोजी गर, उहाँले तिमीहरूलाई सबै कुराहरू दिनुहुनेछ। आमेन। त्यसै कारणले गर्दाखेरि सबैले भन्नुहोस् त मसँगै, हामी चाहिँ निरन्तर ख्रीष्टमा बढ्नुपर्छ, निरन्तर ख्रीष्टमा बढ्नुपर्छ। तपाईँको साथीलाई भन्नुहोस्, निरन्तर ख्रीष्टमा बढ्नुहोस्, निरन्तर ख्रीष्टमा बढ्नुहोस्।